सम्पूर्ण ग्रेड 11को स्टुडेन्ट भाइ बहिनीहरूलाई welcome back छ मेरो युट्युब च्यानलमा। यसमा म तिमीहरूलाई इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु फर फर्स्ट टर्म एक्जाम। यो फर्स्ट टर्म एक्जाम अब तिमीहरूको लागि अलिकति अनफ्यामिलियर भए पनि अब तिमीहरूले यो फर्स्ट ट्राई गर्ने पनि हुन्छ। सो यो एक्जाममा अब कस्तो कस्तो कुन युनिटबाट कस्तो कस्तो क्वेसन आउँछ भनेर म थोरै डिस्कसन गर्ने गइरहेको छु है त। ल, अब हामी फटाफट युनिट वानमा जाउँ। युनिट वानमा एकदमै सजिलो टपिक हो यो फाउन्डेसन एन्ड फन्डामेन्टल भनेको। अब यहाँबाट तिमीलाई सोध्ने भनेको बेसिकली अब जस्तै रेडिकल्सहरू होइन, रेडिकल्सहरू दिन्छ। फर इक्जाम्पल तिम्रो सिएलको चार्ज कति होला होइन, सल्फेटको चार्ज कति होला भनेर तिमीहरूलाई सोधिन्छ यसरी है त। अथवा कहिलेकाहीँ डेफिनेसनमा सोधिन्छ, ल define simple radical, define compound radical भनेर यसको ब्रान्चहरू हाँगाहरू छ, अथवा डिफाइन कम्प्लेक्स रेडिकल भनेर पनि सोध्न सक्छ। अब यो भनेको तिमीहरूले 8, 9, 10मा पढेको कुरा पनि हो होइन। Electro positive radical, electronegative radical पनि पढिसकेको छौ, त्यो खासै त्यस्तो गाह्रो पनि हुन्न। अब नयाँ टपिक भनेको यो दुइटा छ, एम्पेरिकल फर्मुला र फ्रेक्सनल एटोमिक मास। अब यो दुइटा टपिक चाहिँ तिमीहरूलाई पढाएको छ भने चाहिँ है अब तिम्रो रेडी गर्नु पऱ्यो, होइन भने अब तिमीहरूले रेडी नगर्दा हुन्छ, केही फरक पर्दैन। त्यस्तै अर्को नयाँ टपिक छ पर्सेन्टेज कम्पोजिसन। अब यो पर्सेन्टेज कम्पोजिसन भनेको नै के हो भन्दाखेरि जस्तै फर इक्जाम्पल एउटा क्लासमा तिम्रो अब 20जना बोइज छ भने त्यो 20 बोइजमा टोटल स्टुडेन्ट सपोज तिम्रो 50 जना छ अरे है, 50 स्टुडेन्टमा 20 तिम्रो बोइज छ, टोटल स्टुडेन्ट 50 छ भने अब तिम्रो percentage of boys and percentage of girls निकाल भनेर जुन हामीले सिम्याथमा पहिला स्कुलमा लेभलमा जुन हिसाब गर्छ नि, हो त्यस्तै सेम यहाँ पनि त्यही गर्ने हो, केही गाह्रो छैन। क्याल्सियम र ओएचको जुन पहिला हामीले के गर्छौँ, यसको टोटल मास निकाल्छौँ। टोटल मास निकालिसकेपछि क्याल्सियमको mass by total mass into 100% है। पर्सेन्टेज कम्पोजिसन भनेको के रहेछ भन्दाखेरि त्यो क्याल्सियमको मात्रा कति छ त, 100%मा कति छ भनेर हामी निकाल्छौँ। भनेपछि अब girls by total number of student into 100 भने जस्तै boys number of boys by total number of student into 100 भने जस्तै अब यहाँ के गर्छौँ त भन्दाखेरि पाले पालो हामीले क्याल्सियमको पनि निकाल्छौँ पर्सेन्टेज, अक्सिजनको पनि निकाल्छौँ, हाइड्रोजनको पनि निकाल्छौँ। अब यो पनि तिमीहरूलाई प्र्याक्टिस गराएको छ भने अब यो तिमीहरूले ट्राई गर्नु पऱ्यो, होइन भने यसको लागि चिन्ता गर्नु पर्दैन त। अब पक्कै पनि यो जुन सिम्पल टाइपको क्वेसन छ तल्लोपट्टिको हेरौँ। यो तल्लोपट्टिको सिम्पल क्वेसनले के भनेको छ भने write down the significance of 11N8 203 भनेको छ। अब यहाँबाट तिमीहरूले के के कुराहरू मेन्सन गर्नुपर्छ भन्दाखेरि यो सिम्बलबाट यसले के भन्दैछ, त्यसको अब एलिमेन्ट कुन चाहिँ होला, त्यसको तिम्रो एटोमिक नम्बर कति होला, एटोमिक मास कति होला भनेर तिमीहरू सबै लेख्नुपर्ने हुन्छ है। अनि कति मोल अफ सोडियम छ, 1 मोल अफ सोडियम छ कि, अनि कतिवटा एटम सोडियम एटम छ, त्यो सबै कुराहरू तिमीहरूले दुई तिनवटा पोइन्टमा लेखे पुग्छ। अनि यसको तिम्रो number of proton, number of electron होइन, न्युट्रोन कति छ भनेर पनि यो कुराबाट थाहा हुन्छ है त। त्यस्तै अब अलिकति तलपट्टि जाउँ, नेक्स्टपट्टि युनिट फोरमा जाउँ। युनिट फोरमा रहेको छ हाम्रो classification of elements and periodic table। अब यसमा पनि तिम्रो एकदमै सजिलो टपिक छ जसमा तिमीहरूले पढिसकेको छौ ग्रुप्स एन्ड पिरियड हो। अब सो सिम्पली सोद्धा तिमीहरूलाई ग्रुप्स भनेको के हो, पिरियड भनेको के हो भनेर तिमीहरूले भन्न सक्नु पऱ्यो। नोबल ग्यास भन्नाले अब कुन ग्रुपलाई भन्न सकिन्छ, ट्रान्जिसन एलिमेन्ट भन्नाले अब कुन ग्रुपलाई भन्ने होइन। अब यसको बारेमा तिमीहरूले यो सर्ट एकदम भेरी सर्ट क्वेसन, यो चाहिँ हाम्रो भेरी सर्ट क्वेसन भइहाल्यो। अब सर्ट क्वेसनमा आउने 2 मार्क्सको क्वेसन भनेको अब तिमीहरूलाई स्टेटमेन्ट भइहाल्यो, जस्तै अब तिम्रो मेन्डेलिभ्सको स्टेटमेन्ट लेख, मोडर्न पिरियडिकको स्टेटमेन्ट लेख। अब यो त हामीले 10 क्लासमा पढिसकेको छौँ, त्यही भएर यसलाई खासै अब गाह्रो मान्नु पर्दैन। अनि यो मेरिट्स एन्ड एडभान्टेज भनेको छ, मेरिट्स एडभान्टेज एउटै हो होइन। अथवा फिचर भनेर लेख, अनि जस्तो write about the feature of modern periodic टेबलको feature लेख भने पनि तिमीले के गर्नु पऱ्यो, यसको अब के छ त विशेषता के छ त होइन, त्यसको बारेमा तिमीहरूले अब दुई चार पोइन्टमा लेखिदिनु पर्ने हुन्छ। यो पनि तिम्रो रहेको छ 2 टु 3 मार्क्सको क्वेसन है त यो पनि। अब तल्लोपट्टि जाउँ, what are the anomalies of Mendeleev's periodic table भनेको छ। अब एनोमेलिज भनेको तिम्रो अब डिसएडभान्टेज अथवा डेमेरिट्स, यसलाई हामी के पनि भन्छौँ, डिसएडभान्टेज अथवा डेमेरिट्स पनि भन्न सक्छौँ। र मेन्डेलिभ्सलाई किन अब तिम्रो पछि मोडिफाई गरियो अनि त्यसपछि नयाँ टेबलको तिम्रो कन्सेप्ट किन ल्याइयो हो, सो त्यसको डिसएडभान्टेजहरू पनि तिमीहरूले सरर हेर्दा हुन्छ। ल मलाई लाग्छ यो कुरा सबै टपिकहरू तिमीहरूले स्कुल लेभलमा पढिसकेको भएर खासै गाह्रो पनि हुने छैन। र यो पिरियडिक टेबलबाट पनि त्यस्तो धेरै कोर्स गएको छैन नि त, त्यसले गर्दाखेरि तिमीहरूलाई सजिलै क्वेसन आउँछ है त। अब जाउँ नेक्स्टमा युनिट नाइनबाट हाइड्रोजन। अब हाइड्रोजनबाट तिमीहरूलाई सोध्ने भनेको जस्तै टाइप्स अफ आइसोटोप्स है, आइसोटोप्सको बारेमा सोध्ने भइहाल्यो। आइसोटोप्स भनेको के हो होइन, कति थरीको आइसोटोप्स हुन्छ भन्दा तिन थरीको आइसोटोप भइहाल्यो, प्रोटियम, ड्युटेरियम एन्ड ट्राइटियम। अब यो तिनवटा थरीको आइसोटोप्सको डेफिनेसन। त्यस्तै गरी अर्को छ नेक्स्टमा Allotropes of hydrogen. अब एलोट्रोप्स भनेको तिम्रो फरक फरक स्ट्रक्चर बनाएकोलाई हामी के भन्छौँ? एलोट्रोप्स भन्छौँ है त। जस्तै तिम्रो एलोट्रोप्समा दुईवटा छ हाइड्रोजन चाहिँ, एउटा अर्थो हाइड्रोजन, अर्को प्यारा हाइड्रोजन। अनि त्यस्तै लास्टमा तिमीहरूले एउटा पढ्नुपर्छ हेभी वाटर। हेभी वाटरको फर्मुला हुन्छ D2O। यो पनि पढाएको छ भने चाहिँ तिमीहरूलाई आउने भयो, पढाएको छैन भने खासै त्यस्तो नहेर्दा पनि हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ नेसेन्ट एन्ड एटोमिक हाइड्रोजन। अब नेसेन्ट र एटोमिक हाइड्रोजनको बिचमा डिफ्रेन्सिएट गर। नेसेन्ट भनेको तिम्रो अब एकदमै बक्समा लेखिन्छ, अब एटोमिक हाइड्रोजनलाई सिम्पली एच मात्रै लेख्छौँ होइन। अब यसको बारेमा तिमीहरूले बुकमा खोजेर यसको एन्सर निकाल्नु पर्ने हुन्छ है त। सो यो हाम्रो सबै के को बारेमा रहेछ, एबाउट the short question भइहाल्यो। तल्लोपट्टि जाउँ, एउटा 3 मार्क्सको लङ क्वेसन छ। 3 मार्क्सको अब अलिकति सर्ट क्वेसन जस्तै पनि भन्न सकिन्छ यसलाई। क्वेसनले के भन्दैछ भन्दाखेरि नेसेन्ट हाइड्रोजन चाहिँ स्ट्रङ रिड्युसिङ एजेन्ट हो, तिमीहरूले यसलाई सो गर भनेर पनि भनेको छ। अब यदि यो पनि तिमीहरूको अब नोटमा गराएको छ, क्लासमा गराएको छ भने तिमीहरूले गर्नु पऱ्यो, यो इम्पोर्टेन्ट पार्ट हो होइन। अब होइन, यो नेसेन्ट हाइड्रोजनको बारेमा स्ट्रङ रिड्युसिङ एजेन्टको जुन तिनवटा रियाक्सन हुन्छ, तिनवटा रियाक्सन कोसँग हुन्छ भन्दाखेरि एउटा KNO4सँग, एउटा K2Cr2सँग होइन, Kr2O7सँग। अब यो फरक फरक केमिकलसँग होइन, यदि यो नेसेन्ट हाइड्रोजनसँग ट्रिट गरिएको र तिम्रो रियाक्सन पढाइयो अनि क्लासमा पढेको छ भने चाहिँ यो एकदमै इम्पोर्टेन्ट टपिक हो, होइन भने अब पढाएको छैन यसलाई नहेर्दा हुन्छ है त। र यतिमै हाम्रो के हुन्छ, हाइड्रोजन सकिन्छ। अनि हाइड्रोजन युजेसहरू त तिमीहरूले सकिहाल्छ, युजेस अफ हाइड्रोजनहरू पनि अलिअलि हेर्दा हुन्छ। त्यस्तै अक्सिजनबाट जाउँ। अब अक्सिजनबाट तिमीहरूलाई सोध्ने भनेको एकदमै सजिलो छ। अब युजेस अफ अक्सिजन एकदमै सिम्पल क्वेसन छ। युज अफ अक्सिजन मेडिकल्ली केमा युज हुन्छ, इन्डस्ट्रीमा केमा युज हुन्छ। अनि हाइड्रोजन पेरोक्साइड, हाइड्रोजन पेरोक्साइड भनेको H2O2, यो जुन अघि हाम्रो हाइड्रोजन च्याप्टरमा सोध्नुपर्ने थियो, यो पनि कहिलेकाहीँ सोधिन्छ। सो युजेस तिमीहरूलाई त्यस्तो गाह्रो हुँदैन, एक दुई लाइनको युजेस पढ्नै। अब अक्सिजनबाट मेन सोध्ने भनेको चाहिँ तिमीहरूलाई क्लासिफाई the given oxide है। बोर्ड इक्जाममा सुद्धा लिएर तिमीहरूलाई के गर्छ भन्दाखेरि यो गिभन अक्साइडलाई क्लासिफाई गर भन्छ। अब तिमीहरूले पढेको हुनुपर्छ मेरो विचारमा, जस्तै टाइप्स अफ अक्साइडमा neutral oxide, basic oxide, amphoteric oxide, neutral oxide, अनि peroxide, super oxide, sub oxide, mix oxide। अनि त्यो अक्साइडको तिमीहरूले इक्जाम्पल हेरिसकेपछि अब यो इक्जाम्पल केमा पर्छ, कुन अक्साइडमा यो बिलोङ गर्छ त होइन, यो तिमीहरूले जस्ट नाम मात्रै लेखिदिने हो। इक्जाम्पल सार्ने, त्यसपछि यसको नाम लेख्ने, इक्जाम्पल सार्ने, त्यसपछि कुन अक्साइडमा पर्छ तिमीहरूले त्यसको नाम मात्रै लेखिदिने है त। जस्तै फर इक्जाम्पल BO2 भने अब यो चाहिँ हाम्रो केमा पर्छ त, पेरोक्साइडमा पर्छ, त्यही भएर यो चाहिँ हाम्रो पेरोक्साइडमा भनेर मात्रै लेखिदिने, सक्यो, that's it. त्यस्तो गाह्रो पनि छैन है त। अब यसबाट तिमीहरूलाई ओजोनको बारेमा पनि पढाएको छ भने चाहिँ अब ओजोनको बारेमा पनि थोरै हेर्दा हुन्छ। जस्तै ओजोनको स्ट्रक्चर हेर होइन, रेजोनेन्स स्ट्रक्चर अफ ओजोन है, यदि ओजोन स्टार्ट गरिएको छ भने रेजोनेन्स स्ट्रक्चर अफ ओजोनलाई थोरै हेर। अनि यति गरे चाहिँ लगभग लगभग हाम्रो अक्सिजन च्याप्टर पनि कम्प्लिट हुन्छ। अब लास्ट रहेको छ हाम्रो युनिट 13 अर्ग्यानिक केमिस्ट्रीबाट। अब अर्ग्यानिक केमिस्ट्रीबाट पनि त्यस्तो धेरै अब मर्निङमा कोर्स नगएको भएर अब मलाई लाग्छ अब डेको सबैको ब्यालेन्सिङ पार्टबाट हामीले क्वेसन हाल्नुपर्ने हुन्छ। र त्यो बेसिक कन्सेप्टबाट तिमीहरूलाई अब सोध्न सक्ने प्रोभाबल क्वेसन भनेको भेरी सर्ट क्वेसनमा जाउँ। पहिला भिएसक्यूमा डिस्कस गर्नु पर्दाखेरि अब क्याटिनेसन भनेको के, यो पनि स्कुलमा पढिसकेको छु। अनि टेट्राकोभ्यालेन्सी भनेको के हो, यो पनि पढिसकेको छु। अर्ग्यानिक कम्पाउन्ड यो तिमीहरूले भर्खरै आएर पढ्यो। अब यो त्यस्तो धेरै गाह्रै छैन है। अर्को 2-3 मार्क्स रहेको क्वेसन छ, what is vital force theory and why it was rejected। ल अब यसलाई चाहिँ तिमीहरूले मजाले डिस्क्राइब गर्नुहुन्छ। युरियाको सिन्थेसिस बनाएको थियो कसले त भन्दाखेरि बर्जिलियसले, सरी बर्जिलियस भनेको छ हाम्रो फ्रेडरिक वोलरले, सरी फ्रेडरिक वोलरले चाहिँ के बनाएको थियो त, ल्याबमा युरिया बनाएको थियो। र बर्जिलियसको थ्योरीलाई चाहिँ उसले के गरेको थियो, रिजेक्ट गरेको थियो। किन भन्दाखेरि युरिया चाहिँ ल्याबमा एक्सिडेन्टली बन्न पुगेको भनेर टक्क तिमीहरूले रियाक्सनसहित युरियाको फर्मुला जुन हाम्रो NH2 CONH2 छ त्यो तिमीहरूले देखाउनु पर्ने हुन्छ है त। यो चाहिँ हाम्रो अलिकति थोरै अब सर्ट क्वेसनभन्दा अलिकति 1-2 मार्क्सको बढी क्वेसन भइहाल्यो। अब लास्ट लङ क्वेसन छ एउटा। अब यहाँबाट आउने प्रोभाबल लङ क्वेसन भनेको तिमीहरूलाई सोध्ने भनेको reasons for separate study of organic and inorganic compound। किन हामीले सेपरेटली स्टडी गर्नु पऱ्यो, के के कारण छन् त भनेर तिमीहरूले अब लिस्ट आउट गर्नुपर्ने हुन्छ हेडिङसहित। अब कसैले हेडिङ लेखेर त्यसलाई एक्सप्लेन गरे पनि भयो, कति लाइनमा भन्दा 2 to 4 लाइनमा होइन। सो प्रत्येक हेडिङ लेख्ने 2 to 4 लाइनसम्म तिमीहरूले त्यसलाई एक्सप्लेन गर्ने। अब यदि कसैले त्यस्तो गर्न सकिएन भने सर्ट क्वेसनमा सर्ट स्टाइलले लेख्दाखेरि यसलाई तिम्रो अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्डको टेबल बनाइदिने र नम्बर 1 नम्बर 2 भनेर तिमीहरूले के त सेन्टेन्स वाइज यसरी 1 2 3 1 2 3 गरेर दियो भने त्यहाँबाट पनि तिम्रो लगभग लगभग केही न केही पर्सेन्ट केही न केही मार्क्स चाहिँ एचिभ गर्छौ है त। सो यति भन्दै तिमीहरूको अब इम्पोर्टेन्ट सिलेबस यहीँ समाप्त हुन्छ। अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ है त।
All the best for exams.